नमस्ते, 안녕하세요। फेरि म तपाईहरुसँगै कक्षा गर्नका लागि आइसकेँ। आउनुहोस्, आज पनि फेरि हामी सँगै 2025मा जुन परिमार्जित भएको बुकबाट छङ्बु र मुनहाको भाग मात्र अध्ययन गरिरहेका थियौँ। आउनुहोस्, फेरि हामी सँगै अध्ययन गर्नेछौँ, जुन चाहिँ आज हामी च्याप्टर 12मा रहेको छङ्बु र मुनहाको भागलाई हेर्दैछौँ। र थोरै 시작하기 전에 하나 이야기하고 싶어요. 다들 이거 사진 보면 아니면 हेर्नु न, यो फोटो हेर्दाखेरि ओ 저도 한국에 가야 돼요. 어떻게든지 한국에 가야 돼요. 이런 생각이 나지 않아요? हेर्नु त, यो हेर्दाखेरि साँच्चीकै क्या यो चित्रले मलाई पनि कोरियाको सम्झना याद गरायो यो चित्रले। अनि र यो चित्रहरू देख्दाखेरि नै कोरिया जाउँ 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 जस्तो लाग्छ। र पक्कै पनि तपाईहरुलाई त्यस्तै फिल भइरहेको होला, मलाई जस्तै कोरिया जाउँ लागिरहेको होला। र तपाईहरुले पनि कोसिस गर्नुहोस्, मेहनत गर्नुहोस्, धैर्य गर्नुहोस्, कन्टिन्यू गर्नुहोस्। सबैभन्दा धेरै चाहिँ कोरियन भाषा पढ्दै गर्दाखेरि अहिलेको समयमा चाहिँ म के भन्छु भने सबैजनालाई सबैभन्दा चाहिँ धेरै जसो अब धैर्यता अनि तपाईँको लगनशीलता चाहिँ चाहिन्छ। मेहनत गर्नु पर्यो अनि पास हुनु पर्यो, पास भएपछि पनि धैर्य गर्न सक्नु पर्यो। भनेको जस्तो हाम्रो हातमा छैन, आफ्नो टाइममा हुँदैन, त्यो कारणले गर्दा अनि फेरि कन्टिन्यू निरन्तरता निरन्तर भएर दिन सक्नु पर्यो। जो व्यक्तिले निरन्तर दिनुभएको छ नि, प्राय उहाँहरू ढिलो चाँडो जसरी भए पनि कोरिया पुग्नु भएकै छ कि। अब मैले नै क्लास गरिरहँदाखेरि 2018देखि पढाइरहेको छु, म 17मा ब्याक भएको हो कोरियादेखि, 17मा फर्केर 18देखि नेपालमा मैले ल्याङ्ग्वेज टिचिङ गरिरहँदाखेरि धेरै स्टुडेन्टहरूसँग भेट भयो। अनि कति धेरै स्टुडेन्टहरू कोरिया जानुभएको छ, कतिजना सायद अझै अरू कन्ट्री जानुभयो होला असफल भएको कारणले गर्दा, विभिन्न धेरै भेट भएको छ। र त्यो क्रममा मैले भेटेको देखेको चाहिँ जो विद्यार्थीहरू चाहिँ जो निरन्तरता दिन सक्नुभएको छ नि, उहाँहरू प्राय प्राय कोरिया पुग्नु भएको छ। खुसी लाग्छ चिन्ता त्यो कुरा हेरेर चाहिँ खुसी लाग्छ। र म यहाँहरू जो जति कोरियन भाषा पढिरहनु भएको भाइ बहिनी, विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ नि, यहाँहरूलाई म त्यही भन्न चाहन्छु, प्लिज 포기하지 마세요. 네, 포기하지 말고 कन्टिन्यू निरन्तरता दिने कोसिस गर्नुहोला। त्यो गर्नुभयो भने तपाईँ पनि एक दिन कोरिया अवश्य पुग्नुहुन्छ। हुन्छ, आउनुहोस्, अब हामी फेरि कोरियाको 대중교통 सम्बन्धी हेर्नु न, 한국의 대중교통को बारेमा पढ्दैछौँ। यो पढ्दै गर्दाखेरि हामी पनि कोरिया पुगाउन केही समयको लागि होइन, कल्पनामा त पुग्न सकिहालिन्छ नि। त्यही भएर सबैजनालाई म त्यही भन्न चाहन्छु, इमेजिनेसनमा भए पनि हामी कोरिया पुग्नेछौँ र कोरिया पुग्दै हामी यो पढ्नेछौँ। आउनुहोस्, यहाँनिर चाहिँ हामीलाई के सिकाउन खोजिरहेको छ भने आज च्याप्टर 12को 정부 र 문화को भागमा चाहिँ 한국의 대중교통, 대중교통को सम्बन्धी कोरियाको 대중교통, 대중 भन्ने बित्तिकै सार्वजनिक, पब्लिक, 교통 भनेको यातायात, ट्रान्सपोर्टेसन। कोरियाको सार्वजनिक यातायातको विषयमा पढ्छौँ। चित्रमा हेर्न सक्छौँ, बस, अब केटिएक्स रेल भइहाल्यो, त्यसपछि आएर ट्याक्सीको बारेमा हामीलाई यहाँ राखेको छ। अन्यहरू पनि हामी सिक्छौँ। आउनुहोस्, अब हामी लाइन बाई लाइन हेर्छौँ, यहाँ के गरेर के हामीलाई व्याख्या कसरी गरिदिएको छ। यो पुरानो बुकमा पनि हामीले च्याप्टर 18मा पढिसकेको छौँ। कतिजनालाई याद छ, पुरानो जुन 2025 भन्दा अगाडिको बुकमा च्याप्टर 18मा जस्तो लाग्छ मलाई, त्यहाँनिर 정부 र 문화ले चाहिँ 조금 다르게 맞아요. 거기는 대중교통 탈 때 교통비가 결제하는 방법에 대해서 그거 교통비 결제하는 방법에 대해서 있어요. 근데 여기는 대중교통에 대해 많이 설명되어 있어요. 그래서 तपाईँहरूलाई म के अनुरोध गर्छु भने यो पढ्ने साथसाथै पुरानो बुकको 18 च्याप्टर पनि एकचोटि हेर्नुहोला। कोरियामा चाहिँ सार्वजनिक यातायातहरू प्रयोग गर्दाखेरि त्यसको भाडा, त्यसको खर्च चाहिँ हामी कसरी भुक्तानी गर्छौँ त्यो पनि यहाँहरूले सिक्न आवश्यक पर्छ। त्यसले गर्दाखेरि तपाईँहरूले त्यो बुक हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यसरी व्याख्या गरेको छ, हामी सरर जानेछौँ। 한국은 대중교통이 잘 발달되어 있는 나라입니다. हेर्नुहोस् न, के भन्दैछ यहाँ भने हामीलाई कोरिया चाहिँ 대중교통, सार्वजनिक यातायातहरू चाहिँ 잘 발달되다 भनेको राम्रोसँग विकास भएको 나라입니다. देश हो। भनेपछि सार्वजनिक यातायातहरू चाहिँ राम्रोसँगले विकास भएको देशको रूपमा हामीले चिन्न सक्छौँ कोरियालाई। त्यहाँनिर 대중교통을 이용하여 가까운 곳뿐만 아니라, हेर्नुहोस् त, 가까운 곳뿐만 아니라 먼 곳으로도 편리하게 이동할 수 있습니다. हेर्नुहोस् न के भन्दैछ, 대중교통 प्रयोग गरेर, 대중교통을 이용하여 भनेको सार्वजनिक यातायात प्रयोग गरेर 가까운 곳뿐만 아니라 नजिकको ठाउँमा मात्र नभएर 먼 곳으로도 टाढा ठाउँमा पनि 편리하게 सहजसँगले 이동할 수 있습니다 भनेको आवत जावत गर्न सकिन्छ, चलायमान हुन सकिन्छ भन्न खोजेको। कोरियामा चाहिँ सार्वजनिक यातायातहरूको राम्रो विकास भएको देश हो। त्यो कारणले गर्दा सार्वजनिक यातायातलाई प्रयोग गरेर नजिकको स्थानहरूमा मात्र नभइकन टाढा टाढाको ठाउँमा पनि सहजसँगले नै आवत जावत गर्न सकिन्छ, चलायमान हुन सकिन्छ भनेर हामीलाई यहाँ सिकाएको छ। यो लाइनले त्यति नै हामीलाई सिकाएको छ भने अब फेरि हामी अर्को लाइनमा हेर्छौँ, अर्को प्याराग्राफ। अर्को प्याराग्राफले चाहिँ अब हामीलाई के को बारेमा सिकाउँछ त, यो हेर्नेछौँ यो लाइनमा। ओके, यो लाइनले चाहिँ हामीलाई के सिकाउँदैछ, 같이 볼까요? 근데 이거 네, 여기까지만 봅시다. 네. अब यो लाइनले के भन्दैछ हेर्नुहोस् है। 도시간, 도시 भनेको सहर, गान भनेको 도시, सहर सहरको बिचमा भन्नु खोजेको। 도시간 이동에 가장 널리 이용되는 교통수단은, हेर्नुहोस् है के भनेको भने सहर सहरको बिचमा 이동에 가장 널리 भनेको धेरै टाढासम्म सञ्चालन हुने अथवा प्रयोग गरिने सार्वजनिक यातायात चाहिँ के रहेछ भन्दा 고속버스입니다। हेर्नु न, 고속버스 अरे भन्दा सबैभन्दा लामो दूरीसम्म प्रयोग गरिने अथवा सञ्चालन हुने चाहिँ के हो? 고속버스। 고속버스 भनेको तीव्र गति, एक्सप्रेस बस हो। सायद अब हाम्रो नेपालमा त बसमा मात्रै हामी धेरै हिँड्छौँ होइन, ट्याक्सीहरू पनि छ, ट्याक्सी त लोकल गाउँको यही सहरभित्र मात्र छ। कोरियामा पनि त्यही भन्दैछ कि सार्वजनिक यातायात मध्येमा चाहिँ सबैभन्दा टाढासम्म ट्राभल गर्न सकिने, यात्रा गर्न सकिने साधन चाहिँ के हो भन्दा चाहिँ 고속버스, एक्सप्रेस बस हो। एक्सप्रेस बसले चाहिँ सहरदेखि विभिन्न टाढा टाढाको ठाउँमा पनि जान सकिन्छ। 서울이나 부산 등의 대도시와 중소도시를 연결하는 노선들이 많이 있으며, के भन्दैछ भने हेर्नुहोस् त, 서울 अथवा बुसान आदि जस्ता 대도시, 대도시 भनेको ठुलो सहर, 서울 कोरियाको सबैभन्दा ठुलो सहर, दोस्रो ठुलो सहरको रूपमा हामीले बुसानलाई पनि चिन्न सक्छौँ। त्यसले गर्दा 서울 अथवा बुसान जस्ता ठुला सहरहरू अथवा 중소도시, हेर्नु त, 중 भनेको मिडियम, मध्य भनेर बुझ्नुपर्छ, सो भनेको फेरि स्मल हो। त्यसले गर्दाखेरि साना साना सहरहरूलाई 연결하는, जोड्ने, ठुलो सहरहरू र सानो सहरलाई जोड्ने 노선 दूरी, रुटहरू चाहिँ 많이 있으며 धेरै छ र 주요 노선들은, 주요 भनेको मुख्य अथवा मेन रोड भनेर बुझौँ न, मेन रुटहरू चाहिँ 심야 시간에도, 심야 시간 भनेको रातको समयमा। अब हाम्रो यो नेपालमा पनि त हाम्रो के भन्छ त्रिशुलीको बाटो, अनि प्रायः जस्तो डे नाइट होइन 24 आवर्स चाहिँ सञ्चालन हुने रोडमा पर्छ हाम्रो यो पनि हाइवे राजमार्ग भनेर। यहाँ पनि त्यही भन्दैछ कोरियामा पनि 주요 노선 मुख्य मेन रुटहरू चाहिँ 심야 시간에도 운행됩니다। रातको समयमा पनि सञ्चालित भइरहेको हुन्छ हैन, आवजात गरिरहेको हुन्छ। अनि 가까운 도시 간에, अब नजिक नजिकको सहरको कुरा गर्दैछ, नजिक नजिक सहरको बिचमा चाहिँ 짧은 거리를 이동할 때는, 짧은 거리 भनेको छोटो दूरीको, छोटो दूरी भनौँ, छोटो छोटो नजिक नजिक छोटो डिस्टेन्स छोटो दूरी 이동할 때는 त्यहाँनिर हामी आवजावत गर्ने बेलामा अथवा चलायमान हुँदाखेरि चाहिँ 시외 버스를 이용하면 됩니다। 시외 버스 भनेको के हो? नगर बसहरू हुन्छ नि हाम्रो, नजिकको दूरीको लागि चाहिँ यो चढ्यो भने पनि, सिवे बस चढ्यो भने पनि हुन्छ। सहरभित्र चल्ने सिवे बसहरू हुन्छ। सहर भन्नुको मतलब ठुलो सहरदेखि अलिकति नजिकको सानो सहरहरूमा नजिक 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 जाने हुन्छ। 40 मिनटको होइन, प्रायः जस्तो 40 मिनट्स, कोरियामा 40 मिनट, आधी घन्टा, अनि 45 मिनट, 20 मिनटको दूरीको सहरहरूसम्म चाहिँ सिवे बसले के गर्छ, इदोङ गराउँछ हामीलाई, त्यो प्रयोग गऱ्यो भने हुन्छ भनेछ। तर खोसुक बस चाहिँ अलिकति लामो दूरी जुन चाहिँ 3 घन्टा 4 घन्टा लाग्ने डिस्टान्सहरू हुन्छ कोरियामा पनि, त्यस्तो दूरीहरूको रुटमा चाहिँ खोसुक बस चल्छ, त्यो चढ्न सकिन्छ, त्यो प्रयोग गर्न सकिन्छ। 그리고 도시 내에서는 अब सहरभित्र, त्यही एउटै सहरभित्र चाहिँ 시내 버스를 이용하면 도시 곳곳을 अझ नै होइन, 곳곳을 쉽게 갈 수 있습니다 भनेको हेर्नु त। अब 도시 내에서, 내 भनेको भित्री हो है, भित्र। अब सहरभित्र नै चाहिँ सिने बसु के भन्दो रहेछ, सिने बसु, सिने बसु इ용하면 प्रयोग गर्यो भने 도시 सहरको 곳곳 ठाउँ ठाउँमा चाहिँ 쉽게 갈 수 있습니다। सजिलो गरी जान सकिन्छ। अब विशेष गरी त यो प्याराग्राफले हामीलाई के सिकायो, के कुरालाई चाहिँ बढी यसले चाहिँ हामीलाई सिकाउनु खोजेको छ भन्ने कुरा चाहिँ सम्झिनु पर्यो। त्यसको लागि चाहिँ अब हामीले तपाईँलाई हेर्नुहोस् है, मेन हामीले सम्झिनु पर्ने खोसुक बसु। खोसुक बसु चाहिँ कुन रुटमा चल्छ अरे भन्दाखेरि खोसुक बसु चाहिँ जुन चाहिँ ठुलो सहरदेखि धेरै टाढाको दूरी जाँदाखेरि नन स्टप, जस्तै यहाँबाट हामी काठमाडौँबाट धरान, बेर्तामोड पूर्व हो भने पश्चिम बुटवल, यसरी अब अझ पश्चिम सुदूरपश्चिम त्यसरी हामी जाने गर्छौँ नि होइन। त्यो रुटमा ट्राभलिङ गर्दाखेरि हाम्रो यहाँबाट पनि त बसमा जान्छौँ हामी टिकटहरू गरेर। त्यस्तै कोरियामा पनि लङ लङ दूरीको लागि चाहिँ खोसुक बस एक्सप्रेस बसमा चढ्ने गरिन्छ। अनि फेरि के पनि भनेको छ त्यो, र अर्को चाहिँ सिने बसु र सिवे बसु चाहिँ कहाँ चल्छ त्यो पनि त थाहा हुनु पर्यो आफूलाई, हो कि न? अब यहाँ दोस्रो नम्बरमा सिवे बसुको कुरा गर्छ। सिवे बसु चाहिँ हामीले कहाँ प्रयोग गर्न सक्छौँ भने कति बेला प्रयोग गर्ने भन्दाखेरि चाहिँ 가까운 도시 간에 नजिक नजिकको सहर अनि 짧은 거리 छोटो दूरी, मैले अघि पनि भनिसकेँ यहाँ हजुरलाई, 20 मिनट 40 मिनट आधी घन्टा यति यतिसम्मको दूरीकोमा चल्ने चाहिँ सिवे बस हो। र अब ती एउटै लोकल बस हो हाम्रो यहाँनिर रत्नपार लगनखेल यसरी ट्राभलिङ गर्ने हाम्रो बसहरू माइक्रोहरू छ हाम्रो नेपालमा चाहिँ। कोरियामा चाहिँ सिने बस हुन्छ, त्यसलाई चाहिँ सहरभित्र घुम्ने बसहरूलाई चाहिँ सिने बस प्रयोग गर्यो भने सहरको विभिन्न ठाउँमा हामी पनि यहाँबाट विभिन्न ठाउँमा जान सक्छौँ यहीँ काठमाडौँ भ्यालीभित्र, त्यस्तै भन्न खोजेको। त्यसले गर्दा त्यही कुराहरूलाई बढी फोकस गरेको छ। र अर्को चाहिँ त्यही हो, र रातिको मेन रोडहरू चाहिँ, मुख्य रुटहरू चाहिँ रातिको समयमा पनि चलायमान हुन्छ। नत्र हाम्रो नेपालमा हेर्ने भने पनि त्यही हो, मेन मेन राजमार्गहरू चाहिँ नाइटमा पनि सञ्चालन भइरहेको हुन्छ, आवतजावत भइरहेको हुन्छ। तर भित्रभित्र भित्र शाखा रोड, सानो सानो रोडहरू चाहिँ के हुन्छ, सुनसान हुन्छ नाइटको समयमा। त्यही कुरालाई जोड दिएर सिकाएको छ। यो प्याराग्राफमा पनि हामीले त्यही बुझ्न सक्छौँ। अब तपाईँलाई मैले प्रश्न गरेँ भने भन्न सक्नु पर्यो। भनेपछि सिवे बस चढेर चाहिँ हामी कतिको कहाँसम्म ट्राभल गर्न सक्छौँ भन्दाखेरि कतिको टाढा अरे, जुन चाहिँ सिवे बस चाहिँ हेर्नुहोस् त यहाँ नजिक नजिक चालबुनखरी छोटो दूरीको भनिसकेको छ। अनि सिने बस चाहिँ फेरि सहरभित्रको। यो प्यासेजले भन्नु खोजेको कुरालाई तपाईँले स्मरण गर्न सक्नुहुन्छ। त्यसै गरी हामी अर्को प्याराग्राफ हेर्नेछौँ। यो लाइनले चाहिँ फेरि हामीलाई के को बारेमा सिकाउँदैछ भन्दाखेरि चाहिँ 주요 도시에는 अहिले हेर्नुहोस् है, 주요 도시에서는 भनेछ मेन मेन ठुलो सहरहरूमा चाहिँ खिछायगी 있어, खिचायक पनि छ। र 철도를 이용한 도시 간 이동도 가능합니다. अब खिचायक ठुलो ठुलो सहरहरूमा चाहिँ खिचायक हुन्छ, रेल स्टेसन पनि हुन्छ होइन। र 철도를 이용한 도시 भन्छ। 철도 भनेको के हो तपाईँको? त्यो ट्रेनको रुट, ट्रेनको लिक भनेर बुझ्नु पर्यो। ट्रेन रुट, ट्रेन लिक भनौँ न। त्यो प्रयोग भएको सहरहरूको बिचमा चाहिँ इदोङदो खानुङहाम्निदा सञ्चालन हुन पनि, चलायमान हुन अथवा सञ्चालन हुन जुन ठाउँमा त्यो ठाउँमा हामी जान आउन गर्न पनि सकिन्छ खिच्छाबाट पनि, त्यही भनेर जोड दिएको छ। भने चाहिँ ठुलो सहरहरूमा चाहिँ प्रायः जस्तो के पनि हुन्छ अरे, जुन चाहिँ छल्दो भनेको चाहिँ जुन ट्रेन हुने म्याप, ट्रेन हुने रुट, ट्रेन हुने त्यो ट्रेनको रुट हुन्छ नि हजुर, त्यो ट्र्याकहरू पनि भएको हुन्छ। र त्यसलाई प्रयोग गरेर चाहिँ सहर सहरहरूको बिचमा चाहिँ हामी के गर्न सक्छौँ, आवतजावत गर्न पनि सम्भव हुन्छ भनेको छ। यल्छा हेर्नु, अब यल्छाको कुरा गर्छ। यल्छा भनेको पनि खिच्छा। यल्छा र खिच्छा के हो? फिसितान्जम। यो दुईटा के अरे? फिसितान्जम हो। सिमिलर मिनिङ होइन त? खिच्छा र यल्छा भने दुइटै रेल हो। अब यल्छा रेलमा चाहिँ केटिएक्स, एसआरटी वा खाथुन, केटिएक्स हुन्छ अरे अनि एसआरटी हुन्छ, यो कम्पनीको नाम हो। केटिएक्स, एसआरटी वा खाथुन, केटिएक्स, एसआरटी आदि जस्ता खोसोक यल्छा, यसलाई चाहिँ के भन्छ? तीव्र गतिको रेल भनेर बुझ्नु पर्यो। एकदमै स्पिडमा दौडिने रेल हो त्योलाई चाहिँ हामीले केटिएक्स र एसआरटीलाई चाहिँ खोसोक यल्छा भन्न सक्छौँ। र सेमाउल हो, मुगुवा हो, अब सेमाउल हो मुगुवा हो भन्छ, हो भने सेमाउल र मुगुवा 등과 같은 일반 열차가 있습니다। यिनीहरूलाई चाहिँ के भन्छ अरे फेरि? 일반 열차, सामान्य 열차। अब ठ्याक्कै भन्ने हो भने तपाईँलाई केटिएक्स चाहिँ कोरियाको सबैभन्दा स्पिड दौडिने रेलमा पर्छ तीव्र गतिमा। अनि सेमाउल मुगुवाहरू चाहिँ अब लोकल गाडी जस्तै हो। ठ्याक्कै भन्ने हो भने हाम्रो पनि यहाँबाट लङ रुटमा छुट्ने गाडीहरू त रोक्दैन नि त, जहाँ पायो त्यहीँ रोक्दैन, एक दुई ठाउँ रोक्छ अनि गन्तव्यमा पुऱ्याउँछ। र यहाँ लोकलले त त्यहीँ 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 ती स्टेसन पछि रोकेर अनि समय पनि धेरै लगाइदिन्छ। अब ठ्याक्कै त्यस्तै हो यो कोरियामा पनि। तपाईँको केटिएक्स चढ्नुभयो भने केटिएक्सबाट केही ठाउँ ठाउँ ठाउँमा मात्रै मेन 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 ठाउँ सहरमा मात्रै स्टेसन हुन्छ। र त्यो भएको कारणले गर्दा प्राय सोलदेखि बुसान पुग्नको लागि पनि 2.5 घन्टामा पुऱ्याउँछ केटिएक्समा भने। यो अनि यो इल्बान यल्छाहरूले चाहिँ धेरै समय लगाइदिने, 4 घन्टा हो त्यसरी, किनकि प्रत्येक हरेक स्टेसन पछि रोक्दै रोक्दै लाने गर्छ। र यहाँ त्यही भनेर त्यही कुरा पनि गरेछ। 고속 열차는 요금이 좀 비싸지만 빠르고 편리합니다। हेर्नु है, 고속 열차 चाहिँ 요금 भनेको त्यसको भाडा हो।
भाडा चाहिँ 좀 비싸지만 अलिक महँगो त भए तापनि 빠르고 편리합니다। एकदम छिटो हुन्छ अनि सहज पनि हुन्छ। जस्तै 서울에서부터 한국의 최남단 도시인 부산까지 भने चाहिँ है, सोलबाट कोरियाको सबैभन्दा दक्षिणी हुन्छ नि, दक्षिणी क्षेत्रको सहर बुसान, त्यहाँ चाहिँ 2시간 반쯤 हेर्नु त 2 घन्टा आधीमा 걸립니다। त्यति मात्रै लाग्छ अरे, 2 घन्टा आधी मात्रै लाग्छ सोलदेखि बुसान पुग्नलाई 2 घन्टा आधी लाग्छ। मैले पनि कतिपटक चाहिँ चढेको थिएँ सोलदेखि बुसानको रुटमा जाँदा, तर म चाहिँ दोङथेगुमा ओर्लिन्थेँ, दोङथेगु, किनकि दोङथेगुबाट मेरो नजिकै थियो। र 고속버스나 अब यहाँ के भनेको छ हेर्नुहोस् है, 고속버스나 기차, 그 다음에 고속버스 अथवा 기차 등의 हुन्छ, हामी पढ्नेछौँ है। 고속버스 अथवा 기차 등의 भनेको छ आदिको 장거리 대중교통을 이용할 때는 인터넷이나 모바일 앱을 통해 표를 예매하는 것이 좋습니다. भनेको हेर्नुहोस् त, 기차हरू हुन्छ नि, रेलहरू भयो, साथसाथै टाढा लङ डिस्टेन्सको रुटहरू, 장거리 भनेको लामो लामो दूरी भनेर बुझ्न सकिन्छ। लामो दूरीको सार्वजनिक यातायातहरू प्रयोग गर्ने बेलामा चाहिँ इन्टरनेट अथवा मोबाइल एप्स, मोबाइलमा एप्सहरू डाउनलोड गर्ने अनि एप्स मार्फत चाहिँ 표를 예매하는 टिकटलाई बुकिङ गर्ने कुरा चाहिँ राम्रो हुन्छ। लङ डिस्टेन्स, लङ दूरीको हामीले यात्रा गर्दाखेरि चाहिँ त्यसरी बुकिङ गरेर अगाडि नै तयारी रहने कुरा चाहिँ राम्रो हुन्छ भनेको छ। अनि त्यसै गरी फेरि अर्को लाइनले चाहिँ हामीलाई के को बारेमा सिकाउँदैछ भने 서울, 부산, 대구, 대전, 광주 등과 같은 대도시에는 지하철 있습니다। हेर्नु न, त्यति मात्र होइन, अब अघि हामीले कोरियामा बसहरूको बारेमा पढ्यौँ माथि नै, त्यसपछि यो लाइनले हामीलाई खिच्छा यल्छाको बारेमा व्याख्या गरेर सिकाएको थियो भने त्यो मात्र नभएर हेर्नुहोस् न, 서울, 부산, 대구, 대전, 광주 आदि जस्तो 대도시 ठुलो सहरहरूमा 지하철이 있습니다। 지하철 भनेको के हो? सबवे, मेट्रो, चिया अन्डरग्राउन्डभित्र कुद्ने रेल, त्यो पनि छ अरे। हेर्नुहोस् न ठुल्ठुलो सहरहरूमा। 지하철은 이용하면 도시 안에서는 빨리 이동할 수 있습니다। 지하철लाई प्रयोग गर्यो भने चाहिँ 도시 안에 त्यो सहरभित्र चाहिँ छिटो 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 आउजाउ गर्न सकिन्छ भनेको छ। 네, 맞아요. 근데 서울को तपाईँले म्याप हेर्नुभयो भने 엄청 복잡해요. 처음에 갈 때는 조금 헷갈릴 수 있고, 근데 केही समय 지나가서 배우고 나면 그렇게 너무 어렵지는 않아요. 그거 다 정해져 있잖아요. कस्तो राम्रोसँगले निश्चित गरेर तोकेको हुन्छ, यो रुट आउँदैछ यस्तो भनेर त्यहाँनिर पुरै भनिरहेको हुन्छ। हामी सबैजनाले म्याप हेरेर मोबाइलमै म्याप डाउनलोड गर्ने अनि त्यो म्याप हेरेर मजाले हामी ट्राभल गर्न सक्छौँ। नयाँ फर्स्ट टाइम हिँड्ने मान्छेहरू पनि सक्नुहुन्छ अलिकति त्यो हेर्ने आइडियाहरू भयो भने चाहिँ। हेर्नुहोस् न के भन्दैछ अब अघि 대중교통 सम्बन्धित हामीले हेर्नुहोस् न बसको बारेमा पढिसक्यौँ, रेलको बारेमा पढिसक्यौँ, हुँदा हुँदा हामीलाई फेरि 지하철 पनि छ भनेर भन्दैछ। साथसाथै फेरि 택시는 ट्याक्सीको पनि कुरा गर्दैछ। ट्याक्सी हेर्नुहोस् है, ट्याक्सी, 지하철 अनि 기차 अघि हामीले पढिसकेको थियौँ 기차 열차को बारेमा। अनि यता चाहिँ हामीले के को बारेमा पढेको थियौँ? बसको बारेमा पढिसकेको थियौँ। हामीले मेन जान्नुपर्ने नै यिनीहरू नै हो जस्तो लाग्छ। 택시 चाहिँ 24시간 이용할 수 있는 편리한 교통수단입니다। ट्याक्सी चाहिँ 24 घन्टा प्रयोग गर्न सकिने सहज खालको एउटा सार्वजनिक सार्वजनिक पब्लिक ट्रान्सपोर्टेसन अथवा सार्वजनिक यातायात हो। यहाँनिर के रहेछ? 손을 들어 지나가는 빈 택시를 잡을 수도 있지만 모바일 앱을 통해 편리하게 택시를 부를 수도 있습니다. हेर्नु न के सिकाउँदैछ हामीलाई। ट्याक्सी चाहिँ 24 घन्टा प्रयोग गर्न सकिने एउटा सहज खालको 교통수단 सार्वजनिक यातायात हो। 손을 들어 र हात उठाउने अनि यस्तो गरेर बोलाउने, खाली 지나가는 빈 택시, खाली ट्याक्सी हुन्छ नि, खाली ट्याक्सीलाई कटिरहेकोलाई यस्तो हात उठाएर, हात दिएर हात उठाएर चाहिँ हामीले कल बोलाएर बोलाउन पनि सकिन्छ। 지나가는 पार गरिरहेको खाली ट्याक्सी हेरेर यसो खाली रहेछ भनेर यस्तो हात उठाउन पनि सकिन्छ। 잡을 수도 있어 택시를 잡다 प्रयोग गरेको छ, हेर्नुहोस् है। 잡을 수 택시를 잡다 प्रयोग गरेको छ, 잡다। 택시를 잡을 수도 있지만 त्यसरी ट्याक्सीलाई पक्रिन सके तापनि मोबाइल एप을 통해 मोबाइल एप्सलाई प्रयोग गरेर 편리하게 सहज गरी 택시를 부를 수도 있습니다. ट्याक्सीलाई बोलाउन पनि सकिन्छ। कल ट्याक्सी कोरियामा चाहिँ साँच्चीकै सजिलो छ। कल ट्याक्सी, कल ड्राइभरहरू पनि पाउँछ। तपाईँको आफ्नो गाडी छ, त्यहाँनिर मैले देखेको कोरियन मानिसहरू, कोरियनहरू प्रायः आफ्नो गाडी हुन्छ, तर होइसिकहरू के केमा पुरै रक्सी धेरै खाएर अब गाह्रो हुन्छ, आफूले ड्राइभिङ गर्नु मिलेन, उम्जु उन्जन गर्न मिलेन। त्यो समयमा चाहिँ कल ड्राइभर बोलाएर कल ड्राइभर गरेपछि ड्राइभर आएर तपाईँको गाडीलाई ड्राइभिङ गरेर लगिदिन्छ तपाईँलाई पनि सँगसँगै। त्यो पनि एउटा सिस्टम छ। र ट्याक्सीको बारेमा हो भने ट्याक्सी चाहिँ 24 घन्टा पाउने, दिन रात सबै समयमा पाउने यातायात हो। र यो चाहिँ अब खाली ट्याक्सी आएको देख्यो भने यसो हात उठाएर रोक्नुहोस् भनेर हामीले पक्रन पनि सक्छौँ, त्यसलाई रोक्न पनि सक्छौँ। र त्यति मात्र नभएर मोबाइल एप्स डाउनलोड गरेर ट्याक्सीलाई कल गर्न पनि सक्छौँ, सहज तरिकाले कल गरेर प्रयोग गर्न पनि सक्छौँ। हुन्छ, अब यो यहाँनिर चाहिँ हामीलाई अहिलेसम्म हामीले पढेको विषयमा तपाईँले सम्झिनु पर्ने कुरा नै त्यति हो जस्तो लाग्छ मलाई। कोरियामा सबैभन्दा बढी यातायात प्रयोग गरिने कुन अरे सम्झिन सक्नुभयो? खोसोक बस। खोसोक बस चाहिँ धेरै यहाँ माथि भनेको छ नि हेर्नु त, 도시간 이동이 가장 널리 धेरै टाढा, धेरै फरक, धेरै परसम्म प्रयोग हुने, धेरै टाढासम्म प्रयोग हुने 교통수단 चाहिँ खोसोक बस हो, खोसोक बस हो। र सिवे बस चाहिँ कस्तो अवस्थामा अरे? नजिकको सहरदेखि नजिकको दूरी होइन, अलिकति नजिकको दूरी जुन चाहिँ 20 मिनट, 30 मिनट, 45, 40 मिनट लाग्नेमा चाहिँ सिवे बस हुन्छ। अनि सिने बस भनेको चाहिँ फेरि लोकल के, ठ्याक्कै लोकल, त्यही 2-3 मिनट उता गएर रोक्छ, फेरि उता रोक्छ, उता रोक्छ, त्यही वरिपरि राउन्ड लगाइरहेको हुन्छ सिने बस चाहिँ प्रायः जसो। नभए सिवे बस चाहिँ तपाईँको टाइमिङ टाइम टाइममा छुट्ने हुन्छ। अब खोसोक बसको त तपाईँले टिकटिङ गर्नुपर्ने हुन्छ, टाइम हुन्छ त्यसको त। र अनि हामीले बसको बारेमा याद सम्झिनु पर्ने कुराहरू नै तपाईँले त्यति नै हो। खोसोक बस कहाँ सञ्चालित हुन्छ र सिने बस कता, सिवे बस कता। र यहाँ चाहिँ खिच्चाको बारेमा कुरा गरेको छ। खिच्चा भनेको त यल्छा, यल्छा चाहिँ अब हाम्रो खोसोक यल्छा हुन्छ एउटा होइन, एक्सप्रेस गतिमा, तीव्र गतिमा दौडिने यल्छा, जुन चाहिँ केटिएक्स एसआरटी भन्छ। साथसाथै अर्को चाहिँ इल्बान यल्छाको कुरा गरेको छ, हेर्नुहोस् न, इल्बान यल्छा जुन चाहिँ सेमाउल र मुगौवालाई बुझ्न सकिन्छ। यो चाहिँ अलिकति अब के हुन्छ भने भाडा पनि सस्तो पर्छ अनि बिस्तारै जान्छ। जस्तै सौलदेखि बुसान पुग्नुलाई 4 घन्टा त्यसरी नै मुगौवामा लगाउँछ भने केटिएक्समा तपाईँको 2.5 घन्टामा पुऱ्याउँछ। अलिकति भाडा पनि महँगो हुन्छ खोसोक यल्छामा, त्यही कुरा सिकाएको छ। र त्यति मात्र नभएर हेर्नु न, फेरि यहाँ छियाछल पनि छ अरे। यो सहरहरूमा चाहिँ छियाछलको पनि सुविधा छ भनेको छ। अनि ट्याक्सीको बारेमा त्यसपछि हामीलाई सम्यक गरेर सिकाएको छ। कोरियाको 대중교통에 대해서 여기는 이 정도만 있어요. यहाँ चाहिँ यति मात्र छ। अब तपाईँले यो सँगसँगै हाम्रो पुरानो बुक छ नि, पुरानो बुकमा भएको च्याप्टर 18 को पनि प्लिज हेर्नु होला है। 교통비 결제하는 방법, 교통비 결제 गर्ने तरिका, भुक्तानी गर्ने, कसरी भुक्तानी गर्न सकिन्छ, जस्तै क्यासबाट होइन, हामीले नगद क्यास तिरेर, टिकट काटेर अनि कार्ड टच गराएर भनेर हामीले त्यहाँ सिकेको छौँ। अब केमा कार्ड प्रयोग गर्न सकिन्छ, केमा क्यास प्रयोग गर्ने हो, केमा चाहिँ हामीले तपाईँको टिकट काट्नुपर्ने हुन्छ, यो कुराहरू प्रष्ट हुनुको लागि चाहिँ 18 च्याप्टर पनि हेर्नुहोस्। र अब क्लासमा त मैले सोधि नै हाल्छु र तपाईँहरूलाई पनि कुनै समय मिल्यो भने चाहिँ हामी फेरि म क्वेसनहरू पनि गर्नेछु। अहिलेलाई चाहिँ हामी 정보 문화 हामी हल गर्दैछौँ। अहिले चाहिँ 정보 문화लाई अलिकति फोकस गरौँ। यो कन्टेन्ट 내용이 중요해서 알아야 돼요 जस्तो लाग्छ मलाई। र त्यसमा त तपाईँको 교통 अर्को बुकमा हेर्ने भने 교통비 충전 गर्ने, 교통비 कहाँ खरिद गर्ने, कसरी 충전 गर्ने सबै कुरा हामीलाई सिकाएको छ। ल आउनुहोस्, अब आज यति नै पढौँ, हामी यति नै पढ्नेछौँ र तपाईँले यो कुरालाई अथवा यो च्याप्टरलाई दोहोऱ्याउनुहोला, फेरि पनि कन्टिन्यू गर्नुहोला। अब हामी फेरि अर्को कक्षामा भेट्नेछौँ। 수고하셨어요। धन्यवाद। 감사합니다।